अखण्ड नेपाल हुन्छ। यो मेरो ढड्डामा छ, लिखितमा छ है। र अब यो कसरी शक्ति चल्छ त, कसरी हुन्छ त भन्दा जस्तो जेनजी आन्दोलनमा एकैछिनमा हेर्नु त, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सबै नेपाल आमाको सम्पत्ति त जल्यो नि, जलेन होइन? यो बडो प्रपञ्च थियो कि हामीलाई थाहा थियो, तिमी शक्तिपीठ जगाउँदै जाऊ, म प्रपञ्च मिलाउँदै जान्छु भन्नुभएको थियो। 40 वर्षको सत्ता पल्टेन, पल्ट्यो नि, होइन? हो, त्यही भएर हजुरहरूले धर्म गर्नुहोस्, अधर्म नगर्नुहोस्। धर्मले कमाएको सम्पत्ति मात्रै स्थिर हुन्छ है, अधर्मले कमाएको सम्पत्ति स्थिर छैन, यो चाहिँ मान्नुहोस् है। अनि त्यसपछि आएर अब यो सरकार त कुनै पनि बेला ढल्छ, हेर्नुहोस् यस्तो छ। तर राजा ज्ञानेन्द्र या हृदयेन्द्र भनेको छ, हृदयेन्द्र सरकार आयो भने फेरि भुटुटुटुटुटु भुटिन्छन् भनेर पनि कतिले भन्नुभएको छ। यो भुटिनुभन्दा अगाडि पनि हृदयेन्द्र सरकार ईश्वरी शक्तिसँग कनेक्टेड हुनुपर्छ, बुझ्नुभयो नि कि? विदेशमा पढेको शिक्षाले हुँदैन, नेपाल आमाको प्रत्येक ढुकढुकी बुझ्न सक्नुपर्छ, नेपालीको मुटु छाम्न सक्नुपर्छ, नेपालीको नारी छाम्न सक्नुपर्छ। प्रत्येक नेपालीको घरमा भोक तिर्खाहरूको उहाँको कस्तो के किसिमको अभाव छ त्यो बुझ्न सक्नुपर्छ। त्यस्तो राजा चाहिन्छ। तर ठिक छ, अब मलाई त हृदयेन्द्र सरकार भन्नुभएको छ, तर समय यो 83 सालले पनि धेरै बताउँदैछ, खुलाउँदैछ, हेर्दैछौँ। तर यो सरकार मैले भने त्यो बालेन्द्र सरकार भनेको बाबाको शक्ति हो। पहिल्यै मेयर हुँदैखेरि, मेयरमा जितेर जाँदाखेरि भनेको थिएँ र फेरि चुनाव जित्दाखेरि म रोएको भिडियो पनि छ तपाईँहरूले। म दिक्क लागेर मनोकामना भएर आएको थिएँ, दिक्क लागेर म यसरी पल्टेर भिडियो बनाएको छ। त्यो के भनेर मलाई प्रकृतिले सङ्केत दिएको छ, अब राम्रा पनि छैनन्। किनकि त्यो अब यहाँ छ 240 वर्षको चाहिँ यहाँ अब यो जुन यो छाडातन्त्र हटाउनु छ, नेपाल आमाका भूमिहरू मिचिएकोहरू हटाउनु छ, नेपाल आमाको जग्गामा बनेका घरहरू हटाउनु छ। त्यो प्रपञ्च सबै बाबा पशुपतिनाथ र गुरु गोरखनाथ बाबाले गर्नुभएको छ। तर भित्रभित्र बडो षड्यन्त्र भइरहेछ, हामीलाई थाहा हुन्छ। त्यही भएर मुटु दुख्छ, धैर्य गर्नुहोस्। म एक्लै पनि इनफ हुन्छ अब, किनकि धरती भनेकै नारी तत्त्व हो, प्रकृति तत्त्व हो, आकाश तत्त्व हो, आकाश भनेको पुरुष तत्त्व हो, होइन? नागराजाको तत्त्व हो, धरती भनेको नागिनको तत्त्व हो, होइन? त्यही भएर अब यो भूमण्डल मुनि एउटा 1.5 फुटे शक्ति छ के, 1.5 फुटे शक्ति छ, त्यो शक्तिसँग मेरो कनेक्टेड हुन्छ र प्रकृतिसँग कनेक्टेड हुन्छ। कहाँ नि हामीसँग कुनै आणविक हतियार छैनन्, कुनै क्षेपणास्त्र छैनन्, कुनै त्यस्ता बारुद बमहरू केही छैनन्। हामीसँग ईश्वरी शक्ति छन्।